Hello guys, welcome back to my mini vlog. It's me Rojina. हामी चाहिँ उठेर नुहाएर धुवाएर जाँदैछु बेहुलीको घरतिर।
लुगा
अँ,
लुगा लाउनु।
ल, अनि अब सबै चिजहरू हिजै रेडी भएको छ। अब तरकारी सब्जीहरू काटकुट गर्न बाँकी थियो। अनि अब बेहुलीको मेकअप भयो कि भएन हेरौँ। यहाँको चाहिँ बिहानको दृश्य चाहिँ यस्तो हुन्छ गाइज। कति धेरै गाडी आएको। अँ, धेरै आएछ। ल हेर। कति मिनट बस्छ हामी हेर्ने। It's vlogger time. कति गाडी आएको त। ल ल, के हो यस्तो झोली तुम्बा बोकेर बसेको त अनि? किन नआउनु भएको तल? तल ल, यो चाहिँ गणेश भगवान्लाई चढाउने प्रसादी। हिजोको सेल त मैले देख्दै देखेन त। यहाँ हाम्रो ठुली दिदी यहाँ भ्लगमा राखेको ठुली सबैले हेर्छ। कुशल के अरे माइली। ऊ दुध झऱ्यो, अघिको दुध झऱ्यो त्यो।
हो, त्यो धुनाइदेऊ न। ए झुन्डाउनु झुन्डाउ।
झुन्डाइदिएको।
झुन्डाउने यतापट्टि ठुलो छ क्या झुन्डाउने।
यहाँ बेहुलीको बिहान भ्याइ नभ्याइ छ बेहुलीको। भर्खर टोयलेट सफा गरेर आएको बिचरा बेहुलीले। यहाँ बेहुलीको भाउजूहरू बच्चा यहाँ पछाडि। अब यिनीहरूलाई बाँधेर राख्नुपर्छ। ए बाँधिदिउँ, बाबाले भने जस्तो बाँधिदिउँ। अब लक्षण जानु लाग्छ यो घरबाट। अनि अब हातमा लिनु अनि यस्तोरी घुमाउनु हो। अब छर्किनु अन्त अन्त पनि यहाँ मात्रै होइन। जिन्दगी पूजा गरे पो थाहा हुन्छ तिमीलाई त, होइन नि? सबै छ। कान्छीश्वरीले पूजा गरी यहाँबाट यहाँबाट यसरी यसरी।
ए कान्छीले गर्थिन् पूजा भान्जीले अनि
यसरी ढोकेर यसरी ढोक्ने अनि राम्रो होस्, सबै चिजहरू राम्रो होस् भन्ने हो। हो त्यहाँ अब अन्त पनि छर्किनु यसो सम्झेर यहाँ दायाँ बायाँ के के छ यसो सम्झेर छर्किनु। सबैलाई छुटपाट होला, यताउता होला, गल्ती भयो भने क्षमा गरिदिनु हो त्यसरी। अब त्यो त्यहाँ छुवाउनु, यसरी छुवाउनु अनि त्यहाँपछि कहाँ राख्ने भने राखिदिनु। ल हो त्यसरी। ऊ त्यो हो, त्यो ढुङ्गा माथि राखिदिनु। ओ गाइस, पानी पर्यो, पानी पर्यो। उयो ल्याउनु न उयो। गाइस, हामी चाहिँ रेडी भएर आइसकेको छ। अनि यो मेरो ब्रोको लुक, ओ my goodness, मेरो आहानाको लुक। अनि हामी जाँदैछु पारी। अनि यो मलाई मेरो लुक देखाउनु त बुढा।
बेहुलीको दिदी तर बेहुली दिदी भएको छ आज।
ल, यहाँ चाहिँ बेहुलीको काम हुँदैछ। उफ, बेहुलीको मामा खै, बेहुलीको माइजू दुईटा तिनटा माइजू त्यहाँ हुनुहुन्छ। आर्जिया, साकुरा, कस्तो राम्रो मान्छे हो। के भयो सानोलाई? के भयो?
त्यहाँ त्यहाँ त्यहाँ।
सबैजना चाहिँ यहाँ के गर्नुभएको, यसरी सिधै आउनुभयो भनेर भन्नुभएको थियो बेहुला। तर यहाँको चाहिँ सिस्टम नयाँ होइन कि बेहुला मतलब पहिला नै सुपारी नसमातेको, मतलब भन्छ नि इङ्गेजमेन्ट नभएको भएर चाहिँ वरमाला नगरेको भएर चाहिँ पहिला आएर वरमाला गरिसकेपछि मात्रै बिहेको के हो गर्ने रहेछ नि त। त्यही भएर अनि एक्कासी आउनुभयो होइन। अनि सबैजना जुत्ता लुकाएन यताउता भनेर भनिराख्नु भएको थियो। अनि फेरि मेरो आर्जिया चाहिँ छोरी भयो नि त, अनि छोरी भएपछि फेरि नमिल्ने। अनि यता उतो बहिनीहरू, मेरो छेउमा बसेको बहिनीहरू चाहिँ अब यता अङ्कल आन्टीहरूको छोरीहरू सबैजना होइन, अनि मिलेर गर्ने भन्ने कुरा भयो। अनि फाइनली वरमाला चाहिँ गरियो। त्यहाँको फेरि काम सकेर हामीले बेहुलालाई चाहिँ फिर्ता पठाएर अनि फेरि जन्तीसहित यसरी बेहुलाहरूलाई जन्तीहरूलाई हामीले welcome गरियो। अनि यो चाहिँ अब बाउ कि सरी ससुराबा कि मामा ससुराले गर्नुपर्छ भन्नुभएको थियो नि त। अनि त्योभन्दा अगाडि साईपाटा भित्राउनु पर्ने रहेछ। अनि यसरी साईपाटा भित्राउँदै हुनुहुन्छ। अनि यो चाहिँ कतिजनाले ल्यायो के ल्यायो भन्ने हुँदो रहेछ है। म चाहिँ फर्स्ट टाइम है एक्सपिरियन्स, मतलब बेहुलीको घरमा अब यसरी छेत्री कल्चरको बिहे फर्स्ट टाइम, फेरि धादिङ एरियामा अब आफ्नो चलन हुन्छ नि त। अनि हामी त झन् अनौठो क्या, अब सबै चिजहरू नयाँ, अनि एकदमै के हुन्छ यो पछि के गर्छ भन्ने अब थोरै थोरै क्लिपहरू त देखेको हुन्छ, बट किन गरिन्छ पनि थाहा हुँदैन नि त। अनि त्यसपछि चाहिँ अब सबै कार्यक्रमहरू सुरु भयो। अनि यो चाहिँ जग्गे घुम्ने बेहुलालाई स्वयम्वर गर्ने थियो। अनि अब कान्छी त एकदमै फास्ट छ नि त जे कुरामा पनि। अनि फेरि त्यसको लेफ्ट ह्यान्डेड भएर कसैले यादै गरेन, अनि एकदम फास्ट फास्ट घुमिरहेको थियो क्या। अनि त्यसपछि ज्वाइँको काम सुरु भयो, फुपाजुले गर्ने के के गर्ने होइन। अनि हामी चाहिँ एकछिन बसेँ, सबै चिजहरू गरिसकेर गर्मी भइसकेको थियो नि त। अनि एकदमै अप थियो क्या गर्मी पनि, अघि पानी परेको थियो, अहिले गर्मी भएर हामी सबैजना रेस्टमा बसेँ। त्यसपछि चाहिँ मेरो चाहिँ ब्याट्री फुल भएर हो, चार्ज चाहिँ डाउन भएर मैले यता भाउजूलाई अनि बुढोलाई भनेको थियो। अनि फोटो हाल्दाखेरि पनि तल माथि भएर कता कता पऱ्यो है, सायद अगाडि पछाडि भयो होला, माइन्ड नगरिदिनु होला। अनि यो चाहिँ साइपाटा ल्याउनेहरूको लागि चाहिँ सगुन अनि दक्षिणा अनि यसरी फुलमाला टिका लाउनु पर्ने रहेछ है। मैले नि फर्स्ट टाइम देखेको। अनि यो चाहिँ घरको बुहारीले गर्नुपर्छ अरे भनेर सुनेको थिएँ, तर गरेँ होइन, किनकि निकिता यो घरको एक्लै बुहारी हो नि त। अनि यहाँ चाहिँ सबैजना ज्वाइँ तर्फबाट आउनु भएको हो नि त, जन्तीबाट। अनि सानो मम्मीहरू, दिदीहरू अनि भान्जा भान्जिनी, छोराहरू होइन, भाइहरू हुनुहुँदो रहेछ। अनि त्यहाँ दिदीले चाहिँ फर्स्टमै भन्नुभएको थियो को हो चिनाउनु है भनेर। अनि हामीले चाहिँ निकिता हो, यो घरकी एउटी बुहारी, बेहुलीको बुहारी भनेर भनेको थियौँ। अनि त्यो सकेपछि चाहिँ अब सुरु भयो घोडा धोएर पानी खाने। अनि यसबाट यहाँ चाहिँ अब स्टार्टिङ नै घरको मुलीबाट सुरु हुने रहेछ। अनि यसमा अब सबैभन्दा धेरै मिस गर्नुभएको निनी र फुपाजुले अनि घरको अन्यले चाहिँ कुशललाई हो होइन, किनकि कुशल त अब यो घरको छोरा भयो नि त, फुपू मेरो निनी फुपाजु पछाडिको छोरा, यो घरको मुली अनि निकिता थियो। निकितालाई पनि अब गाह्रै भयो एक्लै गर्नलाई। अनि माइली पनि थिएन, माइली पनि अब धेरै भएको छैन ऊ गएको। अनि यो बिहे चाहिँ एक्कासी भएको हो, अब मतलब वैशाखमा भन्ने कुरा थियो, बट यही महिनामै गर्नुपर्ने अवस्था अब केही कारणवश होइन, ज्वाइँपट्टिको।
अनि उताबाट पनि एकदमै सिम्पल तरिकाले, यताबाट पनि सिम्पल तरिकाले गर्ने कुरा भएको थियो। तर के गर्नु, छोरीको घर होइन, अब एउटा आमा बाउलाई इच्छा रहर हुन्छ, हरेक कुराहरू सबैको हुन्छ। अनि आफूले सक्ने नसक्ने भन्दा पनि आँट्यो भने सबै हुन्छ, घरको परिवार मिल्यो भने सबै हुन्छ होइन, अब कामहरू बाँड्यो भने सबै हुन्छ। अनि यहाँ पनि जुन हजुरहरूले देख्नुभयो नि अगाडि सबै गाउँ पारीको गाउँवारीको समाज एउटा क्या, सबै चिजहरू मिलेर जुटाएर होइन। अब काठमाडौँतिर त अब आफन्त बाहेक अरू कोही पनि हुँदैन नै, किनकि सबैको आफआफ्नो हुन्छ। अनि गाउँघरमा भनेको चाहिँ यत्तिको चाहिँ हुन्छ क्या, पैसा भनेको आफ्नो ठाउँमा छ होइन, दिने नदिने गर्ने नगर्ने, तर कामको साथी कामहरू चाहिँ सबै चिजहरू एकदमै राम्रोसँगले गर्नुहुने। अनि यहाँ पनि निनीहरूको पारीको दाईहरू रे यताउता भन्नुभएको थियो, एकदमै राम्रो। अनि उहाँ चाहिँ बेहुलीको साइली फुपू, अनि उहाँहरू बेहुलीकै फुपूहरू हो कान्छीहरूको होइन, सबैले चिन्नुहुन्छ, मलाई पनि मैले पनि चिन्छु। अनि यसमा पनि अब को हो भनेर चिनाउनु पर्ने रहेछ, कान्छीले चिनाइराख्नु भएको थियो ज्वाइँलाई। अनि ऊ चाहिँ गोमा दिदीको छोराहरू दुइटा हो, ऊ बुहारी हो जुन अस्ति भर्खर बित्नु भएको थियो होइन। अनि यो घरमा चाहिँ छोरा पनि थोरै होइन, छोरीहरू धेरै, जस्तै अहिले कुशलहरूको पनि छोरा एउटा, छोरी तिनवटा भएको जस्तै हो होइन। अनि छोरीहरू भएको घरमा त एकदमै रौनक एकदमै राम्रो हुन्छ भन्ने कारण नै यही हो क्या। छोरी नभएको भए यस्तो दिन आउनु पर्थ्यो त। अब भन्छ नि कन्यादान गर्नु नै ठुलो राम्रो एकदमै राम्रो काम भन्छ है। अब हाम्रो त गर्नु नै पाएन, यस्तो हुँदा पनि भएन होइन, त्यही पनि अब ठिकै छ, सोचेको जस्तो चाहिँ नहुँदो रहेछ। हामीले पनि के के सोचेको थियो होइन। अब आजभन्दा 10-15 वर्ष अगाडि सायद अब मेरो मम्मी हुनुभएको भए पनि यो भाग्य यति यति ठुलो भाग्य कर्म भनौँ न एउटा गर्नु पाउनुहुन्थ्यो। तर पनि ठिकै छ, सानी हुनुहुन्थ्यो, सानीले पनि धेरै साथी गर्नुभयो होइन। अनि उहाँ नहुनुभएको भए पनि यहाँ एकदमै बिजोग हुन्थ्यो सबै चिजहरू। अब घरको मुली जस्तै गरेर अघि बढ्नुभयो, सबैलाई अराइपराई गर्नुभयो। अनि अब हामीहरू त अगाडि नै आएको, हामीहरू भनेको त तल तलमाथि यसो के कस्तो भएर सोध्ने मात्रै हो। अनि ड्याडीहरू चाहिँ अघिल्लो दिन आउनु भएको, जुन भिडियोहरू हजुरले हेर्नुभयो कि भएन, पछाडिको भिडियो छ, सो पछाडिको भिडियो पनि हेर्नु होला हल्दी मेहेन्दीको। अनि यहाँ पनि यस्तै छ सबैजनाहरू है। अब आफूले जस यस्तोमा चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ। अनि मैले चाहिँ अरू चाहिँ गरिनँ, यो गरेको थियो, बट मेरो भिडियो नै छैन। जुन भिडियो मेरो गर्नुपर्ने भिडियो नै छैन। अब ठिकै छ भने। अनि फेरि हामीलाई थाहा थिएन नि त, अब यतिखेर नै रहेछ के दिने के नदिने, आफूले दिने हो भने यतिखेरै गर्ने रहेछ, थाहा थिएन। अनि फेरि यहाँ पनि मैले टिका राखिनँ, किनकि टिकाले गर्दाखेरि कस्तो हुन्छ नि त, राम्रो हो टिका भनेको चाहिँ, तर टिका नराख्दै राम्रो हुन्छ भनेर हाम्रो घरको मान्छेले बाहेक अरूले टिका लाउने राखेन। अनि यहाँ चाहिँ सकियो टिकाको काम।
ल है बाजे भन्नु पर्यो।
तिमीले यसो लगाइदेऊ, उसले मिलाउँछ नि। लाउनु यो राख्नु त।
ल अब
यो पनि अर्को हातमा। यो राख्नु। बिस्तारै है, हात काट्नु।
कन्यादान सकेर पोते लगाएर अब बाँकी छ। अब दिए हुन्छ।
अब फुल लगाइदिनु माथि राखिदिनु फुल। ल आमालाई लगाइदिनु पऱ्यो। उता भाउजूलाई आउँदाखेरि।
अनि अब आयो डान्सको पालो, हल्का डान्सहरू गरेको छ, हजुरले टिकटक भिडियोमा हेर्न सक्नुहुन्छ, फेसबुकमा, अनि कुमकुम थापा, it's me Rojina होइन, सबैमा छ यो भिडियोको डान्स भिडियोहरू चाहिँ। अनि त्यसपछि चाहिँ लुगा फेराएर हामीले फेरि कान्छीलाई जग्गामा राखियो।
अनि यो चाहिँ आफूभन्दा सानो भाइहरूले गर्नुपर्ने रहेछ। अनि यसमा चाहिँ अब कुशलको छोरा त एकदमै सानो भयो नि त, अनि त्यही भएर चाहिँ प्रोसेस ठ्याक्क अझ प्रोसेस आएको थियो र प्रोसेसले यो गर्नु पाएँ। अनि यो सँगै फेरि यसमा चाहिँ यो तिनचोटि गर्नुपर्ने रहेछ, मैले चाहिँ एकचोटि क्लिप मात्रै हालेको छ। अनि यो गरिसकेपछि चाहिँ यता आएर होइन, अनि रुमाल खै छिन्ने टाइपको एउटा हुने रहेछ, जस्तै के भन्छ मलाई ठ्याक्कै भन्नै आएन क्या, रीतिरिवाज होइन, रीतिरिवाज एउटा संस्कृति संस्कार जस्तो। अनि हाम्रो सानीले चाहिँ सिकाउँदैछ क्या आर्जिया खै भनेर। अनि आर्जियासँगै ऊ अर्को साली पनि हो नि त, अनि अर्को सालीलाई पनि बोलाएर यो कसरी गर्ने भनेर। अनि यसको लास्ट भिडियो चाहिँ मसँग छैन रहेछ क्या, खिच्ने चाहिँ फेरि मै हो कि। अनि यसमा लास्ट भिडियोमा चाहिँ कान्छीले ज्वाइँलाई यस्तो डेन्जरले तानेको कि होइन, त्यहाँ अब झन्डै हातै भाँच्ने जस्तै भएको थियो क्या। अनि मैले त्यो भिडियो चाहिँ राख्नु पाएन। अनि ऊ दुईजनाले छिनेर होइन लगिसक्छ एकैजना गरेर। अनि यो चाहिँ तिनचोटि गर्दो रहेछ। अनि तिनचोटिमा खै के हुन्छ अरे भन्ने जस्तो कुरा अब एउटा एउटा होइन, रमाइलो पनि। अनि जस रमाइलो भएको थियो। अनि त्यसपछि चाहिँ सिन्दुर पोते।
कति राम्रो
बेस सुनेकोदेखि नै मेरो छोरी जुत्ता लुकाउने भनेर तम्सेर बसेको थियो, बट ऊ त छोरी हो नि त। अनि साइड साइडमा चाहिँ बहिनी सालीहरू हो, अनि उनीहरूले चाहिँ आर्जियालाई चाहिन्छ, आर्जिया आर्जिया भनिरहेको थियो। अनि यो अब यसमा इमोसनल भएको नि प्रायःलाई कसैलाई पनि थाहा छैन किन इमोसनल भएको भनेर। अनि यहाँ चाहिँ कुरा 10,000को थियो होइन डिमान्ड चाहिँ।
अनि हँसी मजाकमा अब साकुरा चाहिँ साली जस्तै हो अरे, अनि साकुरालाई भन्छु सबैले भनिरहेको थियो। अनि साकुरा त सानो छ अनि हुँदैन भन्यो। अनि आर्जियालाई चाहिँ मैले ल भयो भयो छोडिदेऊ, सर्त राख छोरी भनेर भन्यो। अनि आर्जियाले चाहिँ ल सर्त राख्छु, हामीलाई 5000 दिनु भन्यो। अनि त्यहाँपछि उहाँ चाहिँ जुन बोलिराख्नु भएको छ नि, उहाँ चाहिँ हाम्रो ज्वाइँको सानो मम्मी हुनुहुन्छ। अनि उहाँले चाहिँ कुरा गर्नुभएको थियो। अनि साइडको चाहिँ ज्वाइँको ड्याडी हुनुहुन्छ। अनि अब ल त्यसो भए हामी मान्छौँ, के शर्त हो भन भन्यो। अनि त्यहाँपछि आर्जियाले चाहिँ मेरो कान्छी सानीलाई माया गर्नु बिनाजु सानबुवा भनेर भन्नु बित्तिकै मेरो छोरी चाहिँ इमोसनल भइहाल्यो क्या। अनि मलाई चाहिँ मेरो छोरी रुनु बित्तिकै म पनि रोइहालेँ है। जुन त्यो के हो त्यो भिडियो नै खिच्नै पाएन। अनि त्यहाँपछि फेरि कुरा ठ्याक्कै फर्किहाल्यो, छिटो छिटो ल पैसा निकालेर ल ल ल भनेर सबैजना त्यहाँ रुनु थालिसकेपछि त मेरो छोरी त खुसी भइहाल्यो क्या। अनि एकछिनमै अनि त्यहाँपछि त पहिला पैसा दिनु अनि म त जुत्ता दिन्छु भन्न थालेँ। सबैजनाले कस्तो बाठी भनेर सबैजनाले कुरा गरिराख्नु भएको थियो क्या। अनि फेरि पछि जुत्ता लिनु पठाएर ल्याएर लगाइदिएर हो। अनि फेरि होइन यो चक्लेट मात्रै लियो भनेको कराउँदैछ। अनि फेरि यो ब्याकग्राउन्ड म्युजिक चाहिँ हाल्न नपाएको चाहिँ म्युजिक चलिरहेको थियो अनि कपिराइट आउँछ नि त। अब त्यस्तो मेरो के हो भएको छैन। सो हजुरहरूले मलाई लाइक सब्सक्राइब सेयर गरेर छिटो छिटो गरिदिनु होला, अनि म फुल भिडियोहरू हाल्न सक्छु। अनि त्यसपछि सबैलाई चक्लेट पनि दिनुभयो अनि पैसा पनि दिनुभयो। अनि मेरो छोरीले चाहिँ लास्टमा ढोग्नु पनि भयो है। अब त्यही हो एउटा संस्कार भनेको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब पालो आयो बिदाईको। हेर्दा हेर्दै बिहे बिहे भन्दा भन्दै पनि होइन, सबै चिजहरू राम्रोसँगले एकदमै सरल तरिकाले नै भयो। अनि अब चाहिँ एकदमै मलाई चाहिँ म चाहिँ रुँदिनँ भन्ने थियो, बट अब एउटा एउटा इमोसनल हुन्छ नि त अट्याचमेन्ट। अनि आरजिया झन् एकदमै नगर्नु न सानी बिहे नगर्नु भनिरहेको थियो। अनि अब यसमा चाहिँ अब सगुन खुवाएर होइन, भित्र लगेर सगुन खुवाएर गर्नुपर्ने रहेछ। मामा माइजूहरूले अनि आमा बुवाहरूले अब सकेसम्म त सबैले, तर त्यस्तो टाढाको बाटो हो नि त, अब नर्मली गयो भने पनि 3 घन्टा लाग्छ काठमाडौँसम्म पुग्दाखेरि। अनि त्यो सबैले थोर थोरै तरिकाले सिम्पल तरिकाले नै गर्नुभयो। अनि अब यसमा चाहिँ ड्याडी मामा भए पनि बोक्न अलि गाह्रै हुन्थ्यो। अनि सन्तोष र सुदीप थियो, कुशलको साटो एकदमै राम्रोसँगले निभायो। अनि यहाँ चाहिँ कुसाङ चाहिँ जाने म पनि भनेर रुइरहेको थियो क्या। अनि कान्छीले चाहिँ जान्छु ल भनेर भने सबैलाई। अनि अब नरुने भन्दा पनि यही बेलामा हो नि त, अब फेरि यस्तै दिन आउँछ भन्ने छैन होइन, एकचोटिको बिहे हो, जा मम्मीसँग भेट भनेर मैले तानेर लगेर निनीलाई भेटाएँ। अनि निनी त अब झन् कति कुरा गरेकोदेखि नै क्या, बिहे भनेकोदेखि नै एकदमै इमोसनल हुनुहुन्थ्यो निनी। अनि झन् अब यो मोमेन्ट भनेको त निनीको लागि त एकदमै गाह्रो नै हुन्छ। अनि मैले त्यहाँपछि एकछिन गराएर लगिहालेँ। कान्छी पनि रुँदै थिए एकछिन भए पनि, अब उसलाई थाहा छ रुनु हुँदैन भनेर, बट त्यो मन भनेको कहाँ मान्छ र होइन। अनि त्यहाँपछि सबैजना एकछिन सबैजना एकदमै इमोसनलै भइरहेको थियो। अनि जग्गेहरू पूजा गर्ने के गर्ने, किनकि कसैलाई केही पनि थाहा थिएन। अब यो बेलामा घरको मान्छेहरूलाई त एकदमै गाह्रो हुन्छ नि त। अनि अब सन्तोषले कान्छीलाई अनि सुदीपले चाहिँ ज्वाइँलाई बोक्नुभयो। अनि त्यहाँपछि हामी चाहिँ अब बिदाई कार्यक्रमतिर लागेँ। अनि यसमा पनि भिडियो चाहिँ अब मैले गर्ने सम्भवै थिएन होइन, जति गरिदिनु भयो धन्यवाद मेरो भाउजू अनि बुढोलाई। अनि यसमा चाहिँ एकदमै राम्रो भिडियो गरिदिनु भएको छ। अब यताउता कामहरू भइसकेपछि भ्याउँदैन सबै चिजहरू, कस्तो भिडियो भयो पनि भन्नुहोला। अनि मेरो निनी चाहिँ एकदमै गाह्रो भइरहेको थियो बेलुकासम्म पनि। अनि हामी सबैजना फर्किने थियो त्यही दिनमै ड्याडीहरू चाहिँ, अनि हामी चाहिँ बस्ने भन्ने भयो। अनि अब सबैजना जानु हुँदैन भन्नुभयो नि त। अनि अब बेलुकाको 6 बजिसकेको थियो। हेर्दा हेर्दै कति छिट्टै दिन बित्छ है, समय बित्छ सबै चिजहरू। अनि अब आफ्नो कर्म आफ्नो भाग्य त्यही हो, जता लग्यो त्यतैतिर जानुपर्छ। तर त्यही हो, खुसी मिल्छ भने चाहिँ गर्नुपर्छ। यो चाहिँ फुपाजुलाई ढोक्यो कान्छीले। अनि अब सबैलाई भेट भनेर भेट्यो गाडीमा होइन।
अबको कति बजिसक्यो I don't know, but सबै चिजहरू सकिसक्यो। हामी पनि खानासाना खाएर अब रुमतिर जाँदैछौँ है। बुढोहरू जानु भइसक्यो। So thank you for watching. हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै माया गरिदिनु भएकोमा। अनि हजुरहरूलाई कस्तो लाग्यो पनि भन्नुहोला है। अब त्यति राम्रोसँगले भिडियो खिच्न पाएको छैन, त्यही पनि हजुरहरूलाई मैले देखाउने कोसिस गरेको छु। अनि अब मेरो आजको लास्ट मेकअप चाहिँ हो। अब म घर जाँदैछु। अनि अहिले चाहिँ आहाना र म मात्रै आएको छु। अनि आरजिया र बुढो चाहिँ जानु भइसक्यो रुममा, हाम्रो रुम त्यहाँ छ। अनि सो लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला। सो उता चाहिँ गानाहरू बजिरहेको छ। हामी चाहिँ अब सुत्न लागिरहेको छ। हामीलाई एकदम धेरै माया गरिदिनु होला। नक गर न। मान्छेहरू जानु भइसे। ल गाइस, के भन्न चाहनुहुन्छ? गाइसहरूलाई के भन्न चाहनुहुन्छ? भन्नु न, भन्नु न।
के भन्ने?
आर्या।
आजको दिन धेरै राम्रो गयो।
आहाना के गरेको थियो बुढी?
मैले भने जस्तै गयो दिन। मैले
आर्याले 10,000 पाएँ गाइज। के को?
आँसुको।
ए, आँसुको मतलब होइन, अलिकति इमोसनल भएर हो। अनि जुत्ता लुकाउनमा आर्याले हेल्प गरेको, बट आर्याले चाहिँ बार्गेनिङ गर्न साथी गरेको, किनकि आर्या त छोरी हो नि त, अनि सालीहरूलाई।
मम्मी, जुत्ता चाहिँ त्यो हाम्रो उतापट्टि लास्टमा त माथिको।
तिमीले हजारी पायो।
त्यहाँ लुका थियो।
तिमीले हजारी पायो।
एक कपबोर्ड छ नि दुईटा।
तपाईँलाई दिएको होइन मैले आइब्रो।
छैन।
मम्मी, मम्मी, मम्मी,
तिमीलाई
नराख्नु मसँग।
मम्मी, एउटा कपबोर्डको लास्ट भित्ता छ नि, भित्ताको एउटा त्यो कपबोर्ड खोलेको अनि हामीले झोलामा राखेको एउटा।
के गरेको त्यस्तो चाहिँ?
अनि एउटा मुनिको।
सुकाउनु हुँदैन भन। ल, अब सबैलाई thank you for
watching this video.
बेलुका चाहिँ अनि लास्टमा कान्छा नपुऱ्याउनु बेला मम्मी चाहिँ रुको।
लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
साकुरा माथि आउँदाखेरि रुको।
मायु चाहिँ
अनि डेरी मिल्क पायो।
खुसी भयो। ल, हाम्रो यहाँ यस्तो छ बिजोग। अब हामी भोलि बिहान जान्छौँ आरामले उठेर।
खान्छ केही नखाने।
खाने। मेरो छोरालाई चाहिँ खाजा खानको पिर छ guys. So thank you for watching. मैले तिनचोटि भनिसक्यो। अब चाहिँ म बोङ्लुङ्ग सुत्ने हो। खुट्टाको पाइताला पोलेर मर्न लागेको छ।
यसले बुझिदिन्छु के हो यो?
आमा, त्यसले बुझ्नु हुँदैन। ल आना, के भन ल छिटो, मम्मीलाई के गर्ने?
Like, share and subscribe this video.
अनि This video, wow. अनि लास्टमा thank you
for watching this video.
This video. ल, bye bye guys.
Bye Bye.
गाइजहरू सबैले बाई माग्नु ल। आर्जिया, guys, bye bye bye.
It's me, Rojina.
It's me रोजिनालाई बाट धेरै माया गरिदिनु होला।
Like, Like, subscribe.
Love you. Bye bye, love you गर्नु।
Love you.
राम्रोसँग गर्नु।
Love you.
माया गरिदेऊ नि त। खै, पनि माया गर्नु नि।
मम्मी, माथिको माथि लुगा फेर्छ नि।
नो।
ए, जान्छु जान्छु, त्यो माथि भनेको जान्छु।